रहेनन् डाँडा खर्कका लामा शेरबहादुर गुरुङ पनि। हाम्रो साथी अमृत गुरुङको बाबा पनि हो। लामी कडा छ आज। हो हजुर। ल अहिले त्यसको पनि खिच्ने। राम्रो आएछ। राम्रो आएछ क्या। अब 100 वर्ष पुग्ने मान्छे हो के।
कति भयो? कति भयो त्यसलाई?
ल आइए। अमृत होइन होला न हो। आफू दाई, अमृतको दाई। ए खुसीमा त यहाँ भर्खर कुन के गरेर गयो। छोरा एउटा मात्रै अमृत, छोरी तीनवटा।
दाइ नमस्कार।
भाइ दुध खै दुध।
दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई
बाटो पार क्लियर गरिदियो के।
र आर्थ डाँडा खर्कको लामा शेरबहादुर गुरुङ र यो अमर भूमि भुसपाट असलको स्वर्गीय कर्णबहादुर गुरुङ र यहाँहरूको चिर शान्तिको लागि हामी मौन धारणतिर अहिले गइरहेका छौँ र मौन धारण हामी एकमुष्टै एकसाथ गरिँदैछ, किन हामीहरूले सुविधाको लागि पनि।
र अहिले म शेरबहादुर गुरुङको विषयमा उहाँको जीवनीको बारेमा भनौँ छोटकरीमा केही कुरो भन्न गइरहेको छु। साबिक आर्थर डाँडाखर्क वडा नम्बर 3 उपलो गाउँ, हाल कुस्मा महानगरपालिका वडा नम्बर 14। स्वर्गीय लामा शेरबहादुर गुरुङ जन्म 1997 साल चैत्र 21 गते। जुन ढङ्गले हिजो उहाँको देहान्त भयो, एक हिसाबले भन्दाखेरि उहाँ राम्रो ढङ्गले मरण भएको छ। कसरी?
दाहिने हात नचल्ने प्यारालाइसिस भएको थियो र उहाँको चाहिँ नि इलाज त सुरु कन्टिन्युस नै थियो र माघ 1 गते 26 2076मा उपचारको क्रममा फेवासिटी अस्पतालमा भर्ना हुनुभएको थियो र यही क्रममा उहाँको दिनाङ्क 2076 माघ 17 गते दिउँसो 12 बजेर 45 मिनटमा जाँदा यस संसारबाट र हामी सबैलाई सदाको लागि बिदा लिई स्वर्गारोहण हुनुभयो। उहाँको जन्म 1993 जेठ 11 गते बाबा स्वर्गीय भलसिंह गुरुङ र आमा मनमाया गुरुङबाट साबिक अमर भूमि गाविस वडा नम्बर 8 आर्सल भुस्काट बागलुङमा भएको थियो र हाल उहाँ रत्नचोक 7 पोखरा आफ्नै निवासमा बस्दै आउनु भएको थियो। उहाँको बारेमा।
धन्यवाद सबैजनालाई। रत्नचोक तमु समाजका वरिष्ठ उपाध्यक्ष क्याप्टन पूर्णबहादुर गुरुङलाई पनि स्वर्गीय पार्थिव शरीरमा सर्वप्रथम कर्ताहरूले श्रद्धाञ्जली दिनेछ, त्यसपछि आमाहरू, त्यसपछि मात्रै बाबाहरू पछाडि लाइनबद्ध भएर लागिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद। छोराहरूलाई यहाँ बत्ती बाल्न बोलाएको छ यहाँ धर्मगुरुले। छोराहरू यहाँ बत्ती बाल्न आइदिनु होला।
ल मान्छे एकदम धेरै छ। ढिलो हुन्छ। ल हजुर, दिवंगत आत्माहरूले स्वर्गमा उचित स्थान पाओस्। ओम मणि पद्मे हुम। जय बुद्ध, बुद्धम शरणम गच्छामि।